यो समय बाली लगाएर मङ्सिरमा बाली भित्राउने बेलाको समय हो। अहिले बाली लगाइसकेको अवस्था छ। नागरिकहरूले धान र कोदो रोपिसकेको अवस्था छ र धान र कोदो रोपेर गोड्नको अहिले माँचो छ। नागरिकहरूलाई बर्सातको समयमा पानीले पनि छेक्दैन र घामले पनि छेक्दैन। हाम्रो पृष्ठभूमिमा देखिरहेको दृश्य, यो पृष्ठभूमिमा देखिरहेको दृश्य कोदो गोड्दै गर्दाको दृश्य हो। पुराना बुढापाकाहरूले कोदो रोप्दा र कोदो गोड्दा, धान रोप्दा र धान गोड्दा के कस्ता गीतहरू गाउँछन् भन्ने विषयमा हामीले आमाहरूसँग, अन्टीहरूसँग उहाँहरूको गीत सुन्यौँ। यो गीत नेपालमा धेरै पहिलादेखि गाउने चलन छ, कोदो गोड्दा र कोदो रोप्दा। तर अहिलेको पुस्ताले भने यो कुरा बिर्सेको छ।
मनमा के छ दाइ, भनिलाई समय छ रे। किन पानी दाइ, नानीरो मन किन रेलै सरल। किन साङ्लो पानी दाइ, नानीलो मन किन रेलै सरल।
अहिलेको पुस्ता नेपालमा बस्नुभन्दा बाहिर जानु नै रमाउँछ र यो पुस्ताले गर्दा नेपालको आर्थिक अवस्था चलायमान हुनबाट पनि रोकिएको छ र ग्रामीण उत्पादनमा पनि अहिलेको पुस्ताले ध्यान दिएको छैन। गाउँमा उत्पादन हुने कोदो मकैलाई पनि पुस्ताले अब के हो भन्ने बेला आएको छ। यो कोदो रोप्ने र कोदो रोपिसकेपछि कोदोको पिठोबाट कोदोको रोटी, ढेँडो खानेकुरा पनि अहिलेको पुस्तालाई नौलो लाग्न सक्छ। अहिलेको पुस्ता भैँसी, गाई, गोरु के हो भन्ने कुरा नचिन्ने अवस्थामा छ। सहरमा गएर दुध कहाँ पाइन्छ भनेर सोध्ने हो भने, दुध कहाँबाट आउँछ भनेर सोध्ने हो भने डेरीबाट आउँछ, पसलबाट आउँछ भन्ने पुस्ताको अहिलेको अवस्था छ। र यो अवस्थाको पुस्तालाई चिर्दै अहिले हामीले देखाएका यो पृष्ठभूमिका गीतहरू हाम्रा पुराना आमाहरूले, बाहरूले, बाजेहरूले, बजैहरूले गाउने गीतहरू हुन्। यस्ता गीतहरूलाई संरक्षण गर्न मात्र होइन, हाम्रो पुस्तालाई कोदो रोप्नुपर्छ, धान रोप्नुपर्छ र हाम्रै बारीमा, हाम्रै माटोमा, हाम्रै देशमा बाली लगाएर अथवा हाम्रै देशमा उत्पादन गरेर यो देशलाई आत्मनिर्भर बनाउनुपर्छ र यहीँबाट हामी स्वावलम्बी बन्नुपर्छ र हाम्रो आफैमा आत्मनिर्भर बन्नको लागि हामी लाग्नुपर्छ भन्ने सन्देश दिन चाहिँ जरुरी छ।
धान,कोदो गोडेर गयो दाइ, चटकै छोडेर रेलै सरल। धान,कोदो गोडेर जान पर्यो दाइ, चटकै छोडेर रेलै सरल। जान्छन् माइत, हाम्रा माइती मुलान पारी छैन साइत। हाम्रा माइती मुलान पारी छैन साइत। तिज आयो भनेर सबै जान्छन् माइत, तिज आयो भनेर सबै जान्छन् माइत, हाम्रा माइती मुलान पारी छैन साइत।